कुलमानको पनि पार्टी हो, बालेन सहितको नेपाली जनताहरूको पार्टी उज्यालो नेपाल पार्टी, चुनाव चिन्ह चिम र मुख्य नेता चाहिँ हामीले कुलमान घिसिङलाई मानेको।
कुलमानले त गरिबहरूलाई 3 करोड जनतालाई उज्यालो दियो। उज्यालोमा आज हामीले कुनै पनि खराब काम हुन पाउँदैन। महान मान्छेको महानै ऊ हुँदैछ। आज भोलि युवाहरूले साथ दियो भने उहाँ भोलि प्रधानमन्त्री हुन सक्नु होला। यहाँ छेत्री बाहुनले मात्रै शासन गर्नुपर्छ भन्ने छैन, जनजातिको मान्छे पनि प्रधानमन्त्री हुनुहुन्छ।
दर्शक महानुभावहरू यतिखेर देख्न सक्नुहुन्छ उज्यालो नेपाल पार्टी घोषणाका लागि कुलमान घिसिङ प्रज्ञा प्रतिष्ठान पुगेको यो दृश्य यहाँ देख्न सक्नुहुन्छ। दल बल सहित कुलमान घिसिङ यतिखेर प्रज्ञा प्रतिष्ठानमा पुगेको यो दृश्य।
अब यो एकदम ग्रिन सिग्नल चाहिँ अब चाहिँ अँध्यारोबाट चाहिँ उज्यालो चाहिँ जाने टाइम भयो भन्ने चाहिँ सिग्नल भनेर हामीले बुझेका छौँ।
ए, ग्रिन सिग्नल सुरु भयो।
सुरु भयो हजुर।
कुलमानजी भावी प्रधानमन्त्रीका रूपमा आउने सम्भावना के छ? नेपाली जनताले पाउँछन्?
सम्भावनाकै कुरा हजुरले नै क्वेसनमै सम्भावना भन्नुभयो। अब के हो भन्दाखेरि राम्रो मान्छेले चाहिँ लिडरसिपको पोजिसन लिनुपर्छ भन्ने।
जहाँसम्म मैले बालेनलाई बुझेको छु, उहाँ एउटा राम्रो काम गर्ने हुदुदी भएको, एउटा राम्रो गरौँ भन्ने भएको मान्छे हो। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ त्रुटि होला, राम्रो होला, त्यो विचार भएका मान्छे सबै बालेन मात्रै होइन, आफ्नो जीविकोपार्जन गर्ने, ज्याला मजदुरी गर्ने मान्छेले पनि यो पार्टीलाई समर्थन गर्छ। बालेन शाहले मात्रै होइन, उहाँ त मेयर हुनुभयो काठमाडौँ महानगरका, होइन?
बालेन सहितको पार्टी भन्दा हुन्छ।
तपाईँको पनि पार्टी हो, तपाईँ सबैको पार्टी हो। नेपाली जनता होइन, जो देश र जनतालाई हितमा केन्द्रमा राखेर काम गर्न चाहन्छ, जो देश र जनताको हित होस् भन्ने चाहन्छ, जो भ्रष्टाचारको विरोध गर्छ होइन, जसले सामाजिक न्यायको लागि वकालत गर्छ, जसले भेदभाव रहित समाजको कल्पना गर्छ, ती सबैजनाको पार्टी हो।
निर्वाचन पनि अब धेरै दिन छैन, पार्टी घोषणा तपाईँहरूको मात्र होइन, यो जेनजेड आन्दोलनपछि धेरै नयाँ दलहरू आएका छन्।
हजुर हजुर।
कसरी अगाडि बढ्ने तयारी छ तपाईँहरूको? चाहिँ एलायन्स गर्नुहुन्छ कि एक्ला एक्लै लडेर पार लाग्ला,
होइन, अब विचार नीति सिद्धान्त मिल्नेहरू यसमा आउँदै गर्नुहुन्छ, अब त्यो ढोका खुल्लै छ, आउनुहुन्छ, जोडिनुहुन्छ। उज्यालो नेपाल पार्टीको यही बलिरहेको चिम चुनाव चिन्ह हुन्छ, यसमा जोडिन्छन् मान्छेहरू, राम्रा मान्छेहरू आउँदै हुनुहुन्छ, जोडिन्छ, राम्रै हुन्छ, जान्छ।
अगाडि जान्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
हजुर हजुर।
जस्तो यति भन्दै गर्दा तपाईँहरूले प्राय पार्टीहरूलाई क्या नयाँ खुलेका पार्टीहरूलाई तिमीहरूको विचार सिद्धान्त के हो, के कुरालाई अलि बढी प्रोत्साहन गर्छौ, आर्थिक नीति कस्तो हुन्छ, सामाजिक न्याय कस्तो हुन्छ भन्दै गर्दा तपाईँहरूले त कुलमानको पार्टी भनेर पनि ब्रान्डिङ गरिराख्नु भएको छ, सम्भवतः चिम पनि त्यही अनुसारको छ। के हुन्छ तपाईँहरूको चाहिँ राजनीतिक लाइन?
यस्तो हो, कुलमानको पार्टी भन्दा नि कुलमानलाई हामीले नेता मानेको भनौँ न, होइन? जस्तो म पनि त विगत 10 वर्षदेखि आन्दोलन अभियान समाजसेवामा हिँडेको छु त, होइन? भनेपछि मैले पनि उहाँमा केही गुण देखेर मानेको के, यो कुलमानको पार्टी होइन कि सबैको पार्टी हो। अहिले नै केन्द्रीय समितिमा 51 सदस्य छ हाम्रो, अब जस्तो जिल्ला तदर्थ समितिहरू गठन भइसकेको छ होइन, हुने क्रममा छ। भनेपछि यो एउटा व्यक्तिको पार्टी चाहिँ होइन, होइन, सबैकै पार्टी हो, तपाईँको पनि हो, सबैको हो। यो पार्टी नेपाली जनता सबैको हो,
जस्तो के हुन्छ तपाईँहरूको चाहिँ राजनीतिक संरचनामा चाहिँ राजा, राष्ट्रपति अथवा यो निर्वाचन प्रणालीलाई स्वीकार्छ कि स्वीकार्दैन पार्टीले, प्रदेशका विषयमा के बोल्छ भन्ने के छ तपाईँहरूको?
होइन? अब अहिलेलाई यही निर्वाचन प्रणालीमा रहेर होइन, धेरैभन्दा धेरै समावेशी र समानुपातिक अझ पूर्ण समानुपातिकमा जाँदै निर्वाचन प्रणालीलाई समय सापेक्ष सुधार गर्दै जाने लक्ष्य छ।
जस्तो तपाईँहरूभन्दा केही समय अगाडि खुलेको राष्ट्रिय स्वतन्त्र पार्टी सम्भवतः के छ, त्यो चर्चा पनि छ, अझै पनि त्यो ढोकाहरू खुल्लै छन् भन्ने छ, त्यो पार्टीसँग चाहिँ तपाईँहरूको चुनावी गठबन्धन अथवा फेरि मिल्ने सम्भावना कतिको छ?
हजुर हजुर। अब यस्तो हुन्छ हेर्नुहोस् है, किन भन्दा जनताको चाहना अनुसार पार्टीहरू चल्नुपर्छ। जनताको चाहना इच्छा भन्दा बेगर पनि चल्न मिल्दैन होइन। जनताको इच्छा चाहनालाई मध्यनजर गर्दै अगाडि बढ्छौँ।
तपाईँहरू डेमोक्रेटिक फोर्स हो अथवा चाहिँ कम्युनिस्ट अथवा त्यो खालको विचारधारालाई अलिक क्यारी गर्नुहुन्छ?
जनताको इच्छा चाहना यस्तो हो, यो अब कस्तो भने यस्तो हो, तपाईँको यो राइट र लेफ्ट भन्ने चलन रहेछ होइन, अनि के त भन्दाखेरि पुँजीवादी र साम्यवादी भन्ने चलन रहेछ होइन। अब पुँजीवाद र साम्यवादको बिचको बाटोलाई चाहिँ समाजवाद भनिन्छ क्या, हामी समाजवादतिर उन्मुख भनौँ न होइन। र यहाँ सामाजिक न्यायलाई चाहिँ मैले बढी प्रायोरिटी दिएँ नि त। So all returns rules are not ethical भन्ने पनि चलन छ। त्यो हिसाबले सामाजिक न्याय हेर्नुहोस् त, यो सामाजिक न्याय भन्नेलाई मैले विशेष प्रायोरिटी दिएँ होइन। यो चिजहरू चाहिँ हो क्या।
जस्तो मैले यसमा जोड्न चाहेँ, तपाईँको सामाजिक काम नागरिकले काठमाडौँ अझै काठमाडौँवासीहरूले प्रत्यक्ष रूपमा निहाल्दै आउनु भएको छ।
हजुर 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 हजुर
तपाईँको लगभग आधी जीवन त त्यही साइकल चढ्दैमा गएका होला जस्तो पनि लाग्छ होइन।
हो हो हजुर हजुर
आज यो पार्टी घोषणाको यो जुन कार्यक्रम छ, तपाईँलाई अनुहार, तपाईँको अनुहार काठमाडौँवासीले देखिसकेपछि अब कता न कताबाट त चुनावमा उठ्छन् होला होइन।
हजुर हजुर।
अनि त्यसपछि अझै त्यो माथि बलेको चिममा देख्दाखेरि जहाँ कि कुलमान घिसिङले आफूलाई प्रुभ गरिसकेका छन् कि अँध्यारो नेपालबाट उज्यालो नेपालतिर लगेको कुरा, यो समग्रतालाई कसरी हेर्नु भएको छ तपाईँ?
हजुर हजुर हजुर। उत्साहित छन् सबैजनाले। अब मैले हिजो साढे अस्ति जुन एउटा त्यो ब्याकड्रप सेयर गरेँ होइन, आजको कार्यक्रमको घोषणा सभा छ भनेर केन्द्रीय सदस्य भनेर राख्दाखेरि धेरैजनाले फोनहरू गर्नुभएको छ, उत्साहित छ धेरैजनाले, सही छ, ठिक हो। किन भन्दाखेरि एक्लै जहिले पनि आन्दोलन अभियान भन्दा पनि एउटा टिम मिलाएर होइन जानुपर्छ र एउटा नेतृत्व मानेर पनि जानुपर्छ र त्यो नेतृत्व मान्ने क्रममा कुलमान घिसिङलाई प्रधानमन्त्रीको हामीले चाहिने चित्रण गरेका हौँ क्या, बुझ्नु भएन। कुलमान घिसिङको एकल पार्टी, एकल व्यक्तिको पार्टी होइन, यहाँ यसरी चित्रण गर्नु खोजिएको छ त्यो होइन। अब त्यो विविध कुराहरू आउँछ पार्टी भइसकेपछि, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड विचार भने जस्तो, तर कुलमान घिसिङलाई चाहिँ हामीले नेता मानेका के। अनि के त भन्दाखेरि यसरी एउटा यो व्यक्ति है प्रधानमन्त्री भनेर जाँदा जनतालाई पनि धोका नहोस् के। यहाँ त के छ भन्दाखेरि तपाईँको त्यसपछि चाहिने पार्टीभित्रै चाहिने दलीय नेता छान्न चलखेल, प्रधानमन्त्री को हुने चलखेल होइन। उज्यालो नेपाल पार्टीले बहुमत पाइसकेपछि प्रधानमन्त्री हुने व्यक्ति कुलमान घिसिङ डिक्लेयर, त्यसमा भोटिङै गर्नु परेन क्या, संसदीय दलको नेता छान्नै परेन, प्रधानमन्त्री उहीँ हुने भयो क्या, बुझ्नु भएन।
कुलमान घिसिङ हुन्। हो
त्यो प्रोसिडरै जानु परेन, चलखेल भएन। एकचोटि अहिलेको हाम्रो सम्माननीय राष्ट्रपतिज्यू हेर्नुहोस् त, कतिचोटि प्रधानमन्त्रीमा हार्नु भएको रेकर्ड छ नि, थाहा छ। नेपालको इतिहासमा धेरै पटक प्रधानमन्त्रीको लागि उम्मेदवारी दिने हार्नेमा पर्नु भएको थियो होइन।
हो
त्यो नहो, संसदीय दलको नेता छान्नेमा त्यो गर्नेमा प्रधानमन्त्री को हुने यो पार्टीमा त्यो नहोस् क्या, र जनतालाई झुकाउनु पनि भएन क्या।
तपाईँको
भोट देऊ भोट देऊ हामी रुल गर्छ होइन, कुलमान घिसिङै नेतृत्व हो, मनपर्छ देऊ होइन, मन पर्दैन नदेऊ पनि, बुझ्नु भएन। जनतालाई कर लाउनु मिल्दैन, त्यो जनताको अधिकारको चिज हो, म त अधिकारको चिज हो, त्यो अधिकारलाई सही सदुपयोग गरेर हामी जे बोल्छौँ त्यो गर्छौँ भन्ने हो। कुलमान घिसिङलाई यसरी नेतृत्व मानेका हौँ क्या हामीले।
अझै कुलमान भन्दा त अझै तपाईँका स्थानीय बासिन्दा, तपाईँका छरछिमेकी, तपाईँका गाउँलेहरूले तपाईँलाई राम्रोसँग चिनेका छन् होइन?
होइन चिन्छन् त्यो।
तपाईँ कुन क्षेत्रबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ यसपालिको चुनावमा?
मेरो आफ्नै जन्मभूमि होइन ललितपुर क्षेत्र नम्बर 3 हो र मेरो बेसिक बटम लाइन भनेको के त भन्दा हामी सङ्घीय जुन चुनाव भन्छौँ संसदको होइन, केन्द्रको प्रतिनिधि सभा भन्ने गरिन्छ होइन। प्रतिनिधि सभामा साझा मतलब सङ्घमा साझा शासन भन्ने एउटा सोच त छँदैछ, प्रदेशहरूमा स्वशासन होइन, सिम्पल्ली सङ्घमा साझा शासन, प्रदेशमा स्वशासन होइन, स्थानीय तहमा स्थानीय भयो, यसरी 3 टायर होइन।
कुलमानले त गरिबहरूलाई 3 करोड जनतालाई उज्यालो दियो। उज्यालोमा आज हामीले कुनै पनि खराब काम हुन पाउँदैन। महान मान्छेको महानै ऊ हुँदैछ। आज भोलि युवाहरूले साथ दियो भने उहाँ भोलि प्रधानमन्त्री हुन सक्नु होला। यहाँ छेत्री बाहुनले मात्रै शासन गर्नुपर्छ भन्ने छैन, जनजातिको मान्छे पनि प्रधानमन्त्री हुनुहुन्छ। म त नाति पुस्ता हुँ, म पेन्सन खाएर जीवनको उत्तरार्धमा 66 67 वर्षमा मेरो के हो त, उहाँ रामेछापको तमाङ हो, म रसुवाको ओम प्रकाश घिमिरे हो। मेरो के न गोरु बेचिया साइनु पनि छैन, केही पनि छैन उनीसँग।
अब उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह पनि बिजुली भएछ बुवा।
हजुर, त्यो राम्रै कुरा हो उज्यालोमा, किनभने उज्यालोमा अब यो ट्रेडमार्क एउटा विश्वभरि नै उनले 18 घन्टा लोड सेडिङ घन्टा नेपाली त प्रचार गरेका छन्। महान आमाको छोराको प्रचार हुन्छ। यहाँ ग्यालिलियोले पृथ्वी गोल छ भन्दा पादरीहरूले झुन्ड्याएर मार्यो। आज हामी ग्यालिलियोको नाम लिइरहेको छौँ। म्याडम क्युरीले अब 18,000 मेट्रिक टन अब माटो गालेर चाहिँ एउटा क्यान्सरको औषधि बनाइन्। त्यस्तै अब यहाँ एउटा राम्रा गर्ने मान्छेहरू प्रति हामीले सद्भाव कुलमान हुन्।
कुलमान नै हुनु उसो भए।
मेरो दृष्टिमा चाहिँ उनी हुन्। अब भनौँ डाक्टर सन्दुक रोहित हुन्, अब त्यसपछि पुन हुन्, त्यो अहिले स्वास्थ्य शिक्षा मन्त्री हुने
महावीर पुन, महावीर पुन
महावीर पुन हुन्, बालेन हुन्, यिनीहरू गोपी हमाल या अब यिनीहरूले केही दिएको हुनाले यो पछाडिको पिँढीले तिनीहरूप्रति आशा हेरेका हुन्। त्यसमा अब कति अब कमी कमजोरी छ, एउटै डालामा त नहालौँ, अब त्यो डालामा हाल्ने क्रममा अब भनौँ छनौट गर्नुपर्ने हुन्छ। यहाँहरूले एउटा असल र सही कुरालाई विज्ञ मान्छेको हामीले चाहिँ आज ग्यालिलियोको नाम लिएको जस्तै कुलमानले पनि यो देशलाई उज्यालो दियो र धनी बनाइदियो, रसुवालीलाई पनि सेयर दिएर धनी बनाइदियो चिलेमीबाट। त्यस कारणले म स्वतःस्फूर्त 1.5 महिना आन्दोलन गरेँ।
होइन, अनि देलान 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 त बुवा अहिले जस्तै अब दलहरू पनि च्याउ उम्रेका जस्तो दलहरू खुलिरहेछन् नि बुवा।
होइन, 124वटा दल भए पनि मान्छेसँग विवेक हुन्छ, विवेकले काम गर्छ। आज हिजो बालेनलाई किन दिए त? अब स्कुल पढ्ने विद्यार्थीले बाउ आमालाई म भात खान्न, म त न त सुसाइड गर्छु भनेर बालेनलाई जिताए, गोपी हमाललाई जिताए। उसले भने कुनै पनि कुरामा भोलि जनताहरू जागिसके भने, हिजो अब जनता जागेपछि त जनता भने त अझै शक्ति हो, अझै शक्ति। कहिले राम्रो काम गर्यो भने सूर्य छुन पठाउँछ, नराम्रो काम माला लगाइदिन्छ, नराम्रो काम ढुङ्गाले हारेर जान्छ। जनता अझै शक्ति हो। जनता जागेपछि केही पनि लाग्दैन। जनता भनेको महान महान शक्ति, यो महान ऊ हो, भगवान हो, ईश्वर हो जनता भनेको, जनार्दन हो।
अनि पचासौँ वर्षदेखि रचगच गरिरहेका दलहरू हामी उठ्छौँ फेरि भनिरहेछन् त बुवा।
अब उनले यो नेपाल चुसिसके खुरुखुरु बाँकी चकोया, अब जाँडै जाँड सर्चन किने छेने छेने घ्याम्पाहरू हौ सब। यी जाँडका घ्याम्पाहरू हुन्। यिनका 1.5 करोडको यिनको कहाँ रक्सी लुटिया देखिन्न र यिनका घराबाट रक्सी 1.5 करोडको लग्या 18।
उज्यालोसँगै अहिले जेनजी विद्रोहपछि ऊर्जा मन्त्री पनि हुनुभएको छ होइन त?
उहाँ होइन, उहाँ ऊर्जा मन्त्री हुनुभयो। अब उहाँ एउटा महान मान्छेलाई जसले पनि फेरि लिएर आउनु रहेछ। यहाँ कोही पनि जनजातिहरू अहिलेसम्म प्रधानमन्त्री भएको छैन। यहाँ छेत्री बाहुनले 240 वर्ष हिजो राजतन्त्रले लुटेर खाए, अब 36-40 वर्ष काङ्ग्रेस एमाले माओवादी यिनीहरू भएर लुटेर खाए। माओवादीले त पछाडि आएर 64बाट उ गर्यो। यो अब 36 वर्ष यिनीहरूले शासन गरेर आज भनौँ न 4वटा कोठामा यिनीहरूको पैसा छ। आज सम्पत्ति सूत्रीकरणले केही गर्दैन। आज दीपक खनालका कहाँ त्यत्रो पैसा निकालेको छ, सम्पत्ति सूत्रीकरणले केही गर्दैन। कम्बोडियाको बैङ्कमा त्यत्रो दूरसञ्चारमा लगानी गरेको छ दुर्गा 32 अरब रुपियाँ दुर्गा प्रसाईले प्रमाणसहित ल्याएर गर्दा यहाँ कारवाही हुँदैन। यहाँ लुटेर खानेहरूको लुटेरा हो। यहाँ बाँचेकाहरू नै बेकार छन् भन्ने मर्नीको मूल्य नसोध। यहाँ जीवन त एउटा रुखको पातो हो, जतिखेर पनि झर्छ, जतिखेर पनि झर्छ। उज्यालो नेपाल अभियानलाई अब युवाहरूले हेरेर देशभरि सबैतिरबाट उज्यालोमा खराब काम हुनु पाउँदैन। उनी एउटा सही मान्छे र एउटा विज्ञ हुन्। उनलाई एउटा उनसित कुनै पनि लोभ लालच छैन। त्यसले गर्दाखेरि उज्यालो नेपाल पार्टीलाई अगाडि बढाउनलाई म आग्रह र उ गर्न म रसुवाबाट आएको हुँ बाबु, मेरो स्वार्थ केही छैन।
उज्यालो नेपाल पार्टीको आज
उनले हामीलाई केही दिए, हामीलाई सेयर दिएर धनी बनाइदिए हुनाले जसले हामीलाई योगदान दियो, 18 घन्टा लोड सेडिङ अन्त गर्यो, 37 अरब प्राधिकरणको ऋण तिर्यो।
तपाईँ पार्टीको केही सदस्यता लिन अथवा पार्टीमा केही नेतृत्व खोज्न आउनु भएको होइन? उसो भए
मलाई मेरो त नातिको भविष्य हेर्न आएको हुँ। म तपाईँहरू जस्तो नातिलाई म अब हेर्नुपर्छ। पुरानो काङ्ग्रेस एमाले राप्रपा माओवादी यिनीहरू कुनैलाई पनि अब भोट दियौँ भने हामी अब हामीले हाम्रो नातिहरूले सराप्ने छ, यो देश दुर्गतिमा पर्नेछ। यिनले लुट्नु लुटे, यिनले राख्नु राखे पैसा, यिनले लुट्न सके लुट भनेर एउटा गीत बनाएको थियो। ऊ गीत त युट्युबबाट हटाउन लाए यिनले। त्यस कारणले गर्दाखेरि यो यिनीहरूसित अब हामीले सतर्क हुनु पर्यो। मिडियाले आँखा खोलिदिनु पर्यो। आँखा खोलिदिने भनेको मिडिया हो। उहाँहरूप्रति चौथो अङ्ग भएको हुनाले आँखा खोलिदिनुप्रति म आभार र धन्यवाद दिन चाहन्छु। उज्यालोमा कुनै पनि खराब काम हुँदैन। 18 घन्टा लोड सेडिङ अन्त गरेर गुण लगाइदियो, 10,000 मेगावाट भारतलाई वितरण गरिदियो, 50,000 मेगावाट बङ्गलादेशलाई दियो। आज प्रसारण लाइनहरू बनाइदियो। एउटा विज्ञ मान्छे हो कुलमान घिसिङ, उसित कुनै स्वार्थ छैन।
तपाईँको चिनजान छ? योभन्दा अगाडि भेटघाट भएको छ?
उनी रसुवामा बसेका हुन्, रसुवामा बसेको हुन्।
भेटघाट थियो? भेटघाट
ए म भेटघाट त यस्तो भयो, म विद्युत प्राधिकरणमा उनको काँध बोकी युनियनको सचिव भएर 10,000 कर्मचारीको लिडिङ गरेँ मैले।
उहाँको आफ्नै मान्छे जस्तो हुनुहुँदो रहेछ, त्यो भएर तपाईँले गुणगान गाउनु भएको त होइन नि?
होइन होइन, मसित केही स्वार्थ छैन। मसित किन ल्याएर ल्याएछ हितेन्द्रलाई भन्दा 1902 मेगावाटको फुरकोट मुगुको कर्णाली विनोद चौधरीलाई बिना प्रतिस्पर्धा कानाको कौडीमा केही पनि नलिकन क्याबिनेटबाट दियो र ओलीले उ गर्यो क्याबिनेटमा लगेर र 458 मेगावाटको डाक्टर सुनिल शर्मालाई सङ्खुवासभाको दियो। उनका आफ्ना भरौटे उनीहरू सांसदहरूले लुटेर खाने ठाउँ थियो।